के गर्नु हुँदैन त?
यस्तो गर्नु, यो घुँडा खुम्च्याउनु हुँदैन।
हुँदैन त?
कहाँ यसरी बस्नु? बस्नै नहुने।
बस्नै नहुने।
यसरी टुक्रो कहाँ?
अलि बेसमारी बोल्नु त।
टुक्रो बस्नै हुन हुने।
हँ?
टुक्रोको यसरी बस्नै नहुने नि।
ए, टुक्रुको बस्नै नहुने।
कहाँ हुन्छ?
अहिले एकै सेकेन्डमा चङ्गाइ। त्यो खुम्च्याउनु त कति छ?
खुम्ची खुम्ची मजाले।
ल यता आउनु। पवित्र आत्माको आगो।
दुइटै गोडा।
एकैछिनमा चङ्गाइ भयो त हौ। अनि यहाँ त डक्टर यहीँ हुनुहुँदो रहेछ, अनि तपाईँ चाहिँ कहाँ डक्टर पास कुदाइरहेको?
डक्टर डक्टर गएको छुइनँ नि म।
जेठी सासूलाई पनि आफू पनि। ए, अनि जेठी सासूलाई लगेपछि डक्टर त्यो त बानी हो नि, उहाँको पछाडि फेरि आफूमा पो आउँछ त।
जेठी सासूलाई त अब के
डक्टरमा हिँड्ने बानी भएपछि हिँडिराख्नुपर्छ। हामी डक्टर र धामीमा हिँडेर अनि यीशुको पास हिँड्न थालेको होइन छोडेर। अनि कहाँ जाने? अबदेखि डक्टर पास जाने होइन।
जेठी सासूलाई त त्यहाँ एक्कासी उहाँ राति बिरामी हुनुभयो कि
जिजस, अझै राम्रो हुन्छ। हेर्नु त, अब चेक गर्नु।
छैन सबै।
हँ?
पहिला जस्तो थियो अहिले त्यस्तै।
पहिला जस्तो थियो त्यस्तै भयो। के यहाँ नआउँदा के हुन्थ्यो?
यहाँ नआउँदा त कहाँ यसरी हिँड्दा यो दुख्ने, यहाँ छाम्नु नहुने।
अहिले छाम्दा पनि दुखेको।
उता पर पर जानु नि।
यसरी छाम्नै नहुने, दुख्यो।
दुख्थ्यो, छाम्नै नहुने। टुक्रुको बसेर उठ्नु त।
अलि यता अगाडि बस्नु।
हालेलुया। परमेश्वरले एकैचोटि एकै सेकेन्डमा एउटै शब्दमा चङ्गाइदिनु भयो। ल हेर्नु, कहाँबाट आउनु भएको?
म शनिचरे।
शनिचरे झापाबाट।
अर्जुनधारा।
यहाँहरू त घुँडा कुल्चिएको अहिले चङ्गाइदिनु भयो। हाम्रो बुहारीहरू यता आउनु छैन हेर्न ओर्न। यहाँहरू यहाँ कस्तो मान्छे आउनुभएको छ, उहाँहरू हस्पिटलले नसकेर ऊ डायग्नोसिस हेर्नु चङ्गाइदिनु भयो। परमेश्वर जिउँदो हुनुहुन्छ। बुहारीले खोइ ओ हात यस्तो नहुने, हेर्नु त ऊ।
यसरी हुँदैन त, हात यस्तो हात यसो गर्नु त।
हप्काएपछि यीशुले चङ्गाइदिनुहुन्छ।
हात पनि ए, यस्तो हुन।
सजिलो।
ऊ हात त्यस्तो हुँदैन त। ऊ हात ऊ हुन थाल्यो, अझै हुँदैछ।
होइन, हिजो अस्ति, हिजो के भयो, शुक्रबार होइन, हिजो म डक्टरकोमा लिएर गएको नातिले डायलिसिस गर्ने। अनि उहीँ राख्नुपर्छ 2-3 दिन भनेको नि। अनि राख्ने भन्दाखेरि अनि दिदीले चाहिँ नबस्ने, जाने कि जाने भनेर आउनुभएको रहेछ।
डक्टरले?
हिजो अस्ति भर्खरै बुइनी उहाँ गएको।
धरान पुऱ्याइदेऊ भनेर।
धरान पुऱ्याइदियो।
धरान पुऱ्याइदियो भनेर आएको। अनि यता हाम्रो चोकमा आउने बित्तिकै पोल्ने पनि निको भयो।
निको भयो, आउँदा आउँदै अस्ति
जमिनमा टेक्ने बित्तिकै चङ्गाइ भयो।
उहाँ
अब उभिने त तपाईँले त्यो अघि बस्न उठ्न बल पाउन पटुका बाँध्नुहुन्थ्यो, अब गर्नु त तपाईँ। अब आउनु आउनु उभिनु। हेर्नु त, अहिले बल त्यो पटुका चाहिँदो रहेछ बल पाउन। अनि बसेर उठ्नु, यताउता गर्नु, जे गर्नु हुँदैछ त्यही गर्नु।
यता आउनु, यता यता होइन।
अनि हिँड्छु के? उताबाट अब टोइलेट गयो भने झन् त साफ हुन्छ, जाँदैछ, सबै नयाँ बन्दैछ।
पानी उता पानी।
भयो अघि। मानिसहरूले सेवकाईको भागलाई नबुझेर नजानेर तेरो र मेरो त र म भन्ने भाषा छ हाम्रो जातिहरूमा। बुझ्नुपर्ने यो कुरा छ। परमप्रभु जिउँदो हुनुहुन्छ। भिडियो पुरा हेर्नुहोस् न, यो बुझ्नुहोस्, जोसँग यीशु हुनुहुन्छ, यीशु मसीहले यस्तो काम गर्नुहुन्छ। मैले गरेको होइन, म भित्र आउनुहुने यीशु ख्रिस्ट कहाँबाट आउनुभयो? बाइबल पढ्नुहोस् न। स्वर्ग छोड्नुभयो, पृथ्वीमा जन्मिनुभयो, यीशु नाम राखियो। यीशु नाम आएर जन्मिएर तेस्रो दिन जीवित भएर फेरि पनि स्वर्ग जानुभयो। त्यही नामले, त्यही यीशुले, जुन यीशु मानिसभित्र हुनुहुन्छ त्यो यीशुले त्यो काम गर्नुहुन्छ। जुन काम तपाईँले आज स्पष्ट फेस टु फेस, अफलाइनमा, अनलाइनमा, भिडियो कलमा, जस मेरो आवाजमा, अनि तपाईँ र मेरो सास र आवाज भनेको चाहिँ यीशुको बन्नुपर्छ। तपाईँ र मेरो हेराइ सुनाइ बोलाइ भनेको यीशुको बन्नुपर्छ। तपाईँले मैले केही पनि गर्न सक्दैनौँ, तर जुन यीशु मानिसभित्र आउनुहुन्छ त्यो मानिसद्वारा यीशुले आफ्नो महिमालाई, आफ्नो शक्तिलाई, आफ्नो दान वरदानलाई खोलिदिनुहुन्छ। तपाईँलाई प्रभुले प्रेम गर्नुहुन्छ। भिडियो हेर्न नछोड्नुहोस्। मैले गरेको होइन, म भित्र भएको येशूले अझै शक्तिशाली काम गर्दै लानुहुन्छ। येशू जिउँदो हुनुहुन्छ।
अब म तँलाई कब्जा गर्छु नासरी येशूको नाममा।
ओ हालेलुया।
यो शरीरको होइन, त्यो किडनी नयाँ हुनेछ।
ओ रिला बाबा सन्देला।
अब मुटु कलेजो आन्द्रा भुँडी किडनी नयाँ हुनेछ।
यस यीशुको नाममा।
जान दे, छोड भन्दैछु, जान दे।
यस यीशुको नाममा। धन्यवाद यीशु।
येशू ख्रीष्ट तपाईँलाई प्रेम गर्छन्। यिनीहरूले रित्तिएर तपाईँको पास लिएर आउनुभयो।
हालेलुया। धन्यवाद यीशु।
यहाँ यो ठाउँ टेक्दा टेक्दै उसलाई हात खुट्टा जल्ने पोल्ने थियो अरे, पोल्न छोड्यो भनेर गवाइदियो।
धन्यवाद यीशु। पवित्र आत्मा। धन्यवाद यीशु। यस प्रभु, धन्यवाद यीशु।
यसो तपाईँले अहिले यतिखेर यो आन्टीलाई पक्रेर यो दिदीलाई कब्जा गर्नुहोस्।
यस। हालेलुया।
अवस्था यस्तो बनाएको छ,
धन्यवाद प्रभु। यस प्रभु, यीशुको नाममा।
अवस्था यस्तो बनाएको छ।
ओ येशू,
छोड्दे भन्दैछु। जहाँ पेटमा पक्रेर यसलाई समस्या हालेको थियो त्यहाँबाट निकाल, निकाल, पुरै पुरै निकाल्नुपर्छ आज।
येशू। Thank you Jesus.
यति टाढा जिउँदो परमेश्वर
पवित्र आत्मा,
तपाईँले ल्याएको यसलाई तपाईँले प्रेम गर्नुहुन्छ।
पवित्र आत्मा, पवित्र शक्ति, पवित्र आत्मा,
हो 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 हो, यस, त्यो शक्ति खोलिदिनुहोस्, अभिषेक खोलिदिनुहोस्। यसको किडनी छैन अरे, ड्यामेज भयो अरे, खायो अरे शैतानले। आज ओ जिजस, जा भन्दैछु, जा जा जा।
पवित्र आत्मा,
हलचल हुँदैछ, हलचल हुँदैछ, पेटमा हलचल हुँदैछ, हेर्नु पेटमा हलचल हुँदैछ।
पवित्र आत्मा,
अलिक उता जानु तपाईँ, यता सर्नु, त्यो उ गर्नु, हलचल हुँदैछ, उसलाई निकाल्नु, हलचल हुँदैछ, हेर्नुहोस्।
पवित्र आत्मा। ओ हालेलुया,
शैतानले सकिसकिरहेछ। अनि मैले भनेको देख्नुभयो
हालेलुया,
के उहाँहरूमा शैतानले जहाँ उसको यहाँदेखि सुरु गरेको, पेटमा यहाँदेखि सुरु गर्यो।
हालेलुया।
अनि ओ हेर्नु, अब पोल सुनाइदिन्छु, तपाईँ आफै हेर्नु।
ओ हालेलुया, येशूको रगतले, येशूको
यहाँदेखि सुरु गर्यो, तर उसले मतलब थाहा भएन, अनि कसैले बुझ्नु सकेन, अनि किडनीमा लगेर खायो। किडनी खाएपछि मान्छे मर्छ। जा छोड वापस।
ओ धन्यवाद येशू।
किडनी के भनेको छ डक्टरले?
दुइटै फेरि बिग्रेको
दुइटै बिग्रेको फेल भएको छ भनेछ। येशू क्रिस्ट कलवरी क्रुसमा तपाईँ थोमा भएर काटिएको
ओ पवित्र आत्मा, यस येशू।
त्यो व्यवस्थालाई प्रकट गरेर किडनी नयाँ दिनुहोस् आगोद्वारा।
हालेलुया, हालेलुया, हालेलुया,
यो बाँचोस् र गवाई बनोस् र खडा होस् र येशूको प्रशंसा गरोस्। प्रभु, यो शराब र पाप र मृत्युमा होइन,
हालेलुया।
तपाईँको महिमा, येशूको महिमा चमत्कार हुँदैछ।
यस पवित्र आत्मा। हालेलुया।
जा पेटबाट निकाल पहिला, जा जा पेटबाट निकाल, पेटबाट निकाल भने मैले तँलाई, निकाल।
धन्यवाद येशू। Thank you Jesus. हालेलुया। धन्यवाद येशू। ओ येशू। Thank you Jesus.
हेर्नु ओ रङ रूपै अब अलग हुन्छ।
Thank you Jesus.
यता अगाडि बसेर हेर्नु उता।
Yes, hallelujah.
परमेश्वरको आत्माको आगो, आ गर्नु, आ गर्नु, आ गर्नु, आ उँभो आ गर्नु, आ गर्नु, म पानी पिलाइदिन्छु।
धन्यवाद। यता बस्नु न, उता कुर्सी पनि यता ल्याउनु त। हालेलुया,
परमेश्वरको आत्माको आगो।
हालेलुया।
जा, अब सबै नयाँ हुनेछ।
धन्यवाद येशू।
अब सबै खोइ कति सक्नुभयो पैसा हस्पिटलमा?
हालेलुया, दिदी, उयो कुर्सी ल्याउनु न।
हस्पिटलमा सबै सकियो भनौँ।
कति? 1 लाख, 2 लाख, 5 लाख, 10 लाख?
1.5 लाख, 1.5 लाख
1-1.5 लाख सकियो। अनि हस्पिटलमा केही भएन?
हालेलुया।
भएन नि। अब ऊ त्यसरी फेर्नु
अनि
कुर्सी तल बसेको थिएन।
पऱ्यो, के गर्नु पऱ्यो, त्यसरी फेर्नु पऱ्यो, के गर्नु पऱ्यो। अनि हिजो पनि उहाँ राख्नु भन्दै थियो भद्रपुरमा, अनि भद्रपुरमा राख्नु भन्दै थियो र तर अनि त्यहाँदेखि दिदीले नमानेको, अब यता जाने भनेको थियो।
घुँडा टेक्नु दे, दे। येशूतिर फर्किनुपर्छ अब। प्रभु यसलाई बचाउन ल्याएको छ तपाईँले। यो त यो अवस्थामा, यो कष्टमा, या यो के गरेको, यो के राखेको, यो त्यो
यो उयो।
यस यीशुको नाम,
भित्रको खराब कुराहरू सबै अब टोइलेटबाट खोल्नुपर्छ, पिसाब दिशाबाट नष्ट भएर जानुपर्छ।
यस यीशुको नाममा, यस यीशुको नाममा। ओ हालेलुया।
हेर्नु दुष्ट आत्माले देख्नुभयो, किडनीले कसले, त्यही भएर होस गर्नु।
धन्यवाद येशूको रगतमा। यस यीशुको नाममा।
यो फेरि यो शराब के हो थाहा छ? तपाईँहरूकै पुस्तामा आउला।
धन्यवाद येशू।
राम्रो सेवकाईमा जुट्ने हुनु, राम्रो सङ्गतिमा जुट्ने, यो शराब हो। पुस्तामा बगेर आउँछ। यो डाइनोसिङ, यो के भन्छ, यो किडनी खाने, क्यान्सर हुने, सुगर प्रेसर हुने, अनि यो के के भन्छ नि रोग बिमार मलाई आउँदैन, त्यो सबै शैतानको आत्माको स्पिड हो, लुसिफरको आत्माको स्पिड।
यस यीशुको नाममा। हालेलुया।
666 गन्छ बाइबलले भन्छ, 666।
धन्यवाद येशू। धन्यवाद येशू।
जा छोडिदिए अब, छोड, पुरै कब्जा भयो अब येशूको नाममा।
येशू रक्त जय, येशू रक्त जय। पवित्र आत्मा।
स्वतन्त्र लुज गर्दै यसको शरीर। अब उठ्नु,
धन्यवाद येशू। धन्यवाद येशू। पवित्र आत्मा।
उठ्नु।
धन्यवाद येशू। Thank you Jesus.
ल अब हेर्नु कस्तो भयो, हेर्दै यताउता हिँड्दै गर्नु।
Hallelujah.
त्यो पेट किन बाँधेको?
Hallelujah. बल आउँदैन।
खोल्नु त त्यो बल आउँदैन त्यस्तो शैतानले। हेर त बिचरा 14-15 वर्षको विश्वासीलाई यस्तो भने। ल हिँड्नु यताउता हिँड्नु। हो येशूको नाममा, येशूको रगतमा विजय छ भन्नु। यता यता त्यता नजानु नि, यतै ऊ चप्पल छैन। येशूको रगतमा विजय छ भन्नु। मलाई मेरो यीशुले प्रेम गर्नुहुन्छ भन्नु। मलाई मेरो यीशुले प्रेम गर्नुहुन्छ भन्नु। मलाई छुटकारा दिनुहुन्छ। अब के गर्दा बल आउँदैन त्यो? अहिले कस्तो हुँदैछ यता हेर्नु।
हँ? हँ?
आयो।
हँ?
आयो, सास फेर्न सजिलो भयो।
सास फेर्नु भयो? अनि यता आउनु, आ गर्नु। परमेश्वर येशू ख्रीष्टको रगतबाट यसको पेटमा आ गर्नु बिस्तारै।
यस।
येशू ख्रीष्टको रगतबाट यसको पेटमा औषधि फल आउँदैछ, नयाँ हुँदैछ। अब त मरिहाल्यो भने पनि स्वर्ग जाइन्छ, नत्र त गाह्रो पो छ त। दुष्टले बाँधो भने त स्वर्ग त होइन, नर्क पनि साह्रै दुःख ठाउँमा। यो यहाँ सुरु गरेको अनि त्यहाँदेखि यसरी जाँदैछ, ऊ पानी टच हुँदैछ नि, जाँदैछ त्यहाँ। अभिषेकले काम गर्छ, जुवाहरू तोड्छ, यो टोइलेटहरू खोलोस्, पेटहरू सबै खुलेर जाओस् येशूको नाउँमा।
धन्यवाद येशू, धन्यवाद येशू,
अब बल आउँदैन त्यहाँ। लु बसेर हेर्नु त, बल आउँछ कि आउँदैन?
धन्यवाद येशू,
त्यसले त्यो लगाउँदा बल आउँदैन थियो भनेको होइन। लु बस्नु त अब।
धन्यवाद।
येशूको नाउँमा अब उठ्नु त, जुर्को उठ्नु येशूको नाउँबाट।
यहाँ चाहिँ
बल आयो। प्रभुलाई धन्यवाद दिनु, हात उठाउनु।
प्रभु धन्यवाद, प्रभु धन्यवाद।
मेरो येशू, म तपाईँलाई धन्यवाद दिन्छु, मलाई प्रेम गर्नुहुन्छ, दबाई औषधिले भएन,
मेरो येशू, म तपाईँलाई धन्यवाद। मलाई प्रेम दबाई औषधिले
मलाई यहाँ लिएर आउनुभयो निको पार्न, तपाईँलाई धन्यवाद।
मलाई यहाँ लिएर आउनु, तपाईँलाई धन्यवाद।
प्रभु, म भित्र भएको खराब कुरालाई तपाईँले चङ्गाइदिनुहुन्छ।
प्रभु, म भित्र भएका मेरो आजदेखि मेरो जीवनभरि
आजदेखि मेरो जीवनभरि तपाईँ मात्र मेरो प्रभु भएर डोर्याउनुहुन्छ येशूको नाउँमा, आमेन।
तपाईँ मात्र मेरो प्रभु। येशूको नाउँमा आमेन।
अब अलि बस्नु त्यता,
हालेलुया।
अब त्यो पनि राख्नु। राम्रो हुँदैछ?
हलुङ भयो।
हलुम भयो, हलुम भयो।
के के भयो?
यो हातहरू पोल्दै थियो, अहिले पोल्नै छोड्यो।
हातहरू पोल्दै पनि छोड्यो। अनि उठ्नु बस्नु
यस्तो हुँदैन थियो अरे,
यस्तो हुँदैन थियो अरे, यस्तो भयो अरे अहिले।
कस्तो हुँदैन थियो?
यस्तो
हुँदैन थियो हो। ल चेक गर्नु अझै। हो, त्यो प्रार्थनाको तेल ल्याउ त। दुष्टले कुजियाएर बुद्धि पुगेन भने यसरी कुजियाएर मार्छ दुष्टले।
कुरा।
अनि दुष्ट कम्ती चलाएको छ। हात थाप्नु त येशूको रगत।
पेटतिर सबैतिर हाल्नु न है,
ल पेटतिर दल्नु, हाततिर दल्नु, ल सबैतिर टाउकोतिर दल्नु, ल ल दल्नु दल्नु सबै उठेर जुर्क उठ्नु न।
त्यसलाई सिकिनु दरकार।
ए येशूले चङ्गाइदिइसक्नु भयो। ओ हेर्नु त, ओ हेर्नु त, चङ्गाइदिनु भएन। ल ए लगाउनु, ल नचल्नु, ल छिटो छिटो दल्नु। आफै दल्ने हो कि अब घाँटीतिर हल्का लाउनु, पेटतिर लाउनु, उता फर्केर।
पेटतिर पनि दल्नु न।
धन्यवाद दिन्छु प्रभु, धन्यवाद जीसस।
अलि बेसमारी यस्तो त्यो सानो केटाकेटी मकै खाए जस्तो भएर हुन्छ, अलि बेसमारी बोल्नुपर्छ। ल
धन्यवाद,
अझै बेसमारी।
प्रभु तपाईँको महिमा गर्छु मेरो हृदयबाट प्रभु।
प्रार्थना गर्ने कमजोर। अझै अझै न।
तपाईँ चलिनुहोस् प्रभु, मेरो हृदयबाट धन्यवाद दिन्छु प्रभु। तपाईँको
जिजस,
प्रभु,